हामी एनपिपी बर्गर हाउसमा छौँ। बर्गर हाउसबाट आजको सरप्राइज जाने क्रममा आज पोर्चुगलबाट आएको सरप्राइजको प्याकेज हो। बहिनीले दिदी र भाइलाई मिस गरिरहेको कारणले गर्दाखेरि सरप्राइज दिन लाउनु भएको छ। हामी कल हान्दैछौँ, लोकेसन कहाँ हो, जानुपर्ने कहाँ हो।
हेलो। ए यहाँ पाटनमा हो कि अब जान लाग्यो।
हेलो नमस्ते।
गुरुङ गाउँको कोही हामी।
हेलो
हेलो,
नमस्ते।
नमस्ते।
सुन्नुहोस् न, मलाई रमाले नम्बर दिनुभएको थियो कि यो, अनि त्यो भएर के आश्रिका कि के भन्ने दिदी हो।
किन?
ए म उहाँलाई दिनु न एकचोटि, काम थियो र।
हेलो,
श्रीकाजी नमस्कार,
हजुर नमस्ते।
मलाई रमाले नम्बर दिएको थियो हजुरको है,
हजुर हजुर
त्यो बाहिर युरोप दुबईको लागि भनेर।
हजुर।
एकचोटि तपाईँलाई भेट्न आऊँ कि भनेर दिदी।
ए, कता हुनुहुन्छ तपाईँ?
म अहिले पाटनमा छु।
अफिसतिर आउनुहुन्छ कि घरतिर आउनु?
कता कता आऊँ भन्नुहोस् त।
बाहिरको लागि बुझ्ने हो भने अफिसतिर जानु सर हुनुहुन्छ, म त घरमा जानु कि।
हुन्छ, म चाहिँ हजुरसँगै बुझ्दाखेरि ठिक होला, किनभने म घरतिरै आउँछु नि बरु। कहाँनिर?
यो ग्रान्डी आउनु न, ग्रान्डी हस्पिटलमा।
ग्रान्डी हस्पिटल?
केमा आउनुहुन्छ?
गाडीमा आउने हो।
टोखा हो ग्रान्डी।
त्यो टोखा ग्रान्डी भिल्ला हुन्छ,
हजुर
आउनुहुन्छ हो, त्यहाँ गेटमा आएपछि फोन गर्नु न।
हस्, ग्रान्डी आएपछि हजुरलाई कल गर्छु है।
ग्रान्डी पुग्नुभन्दा अलिकति तल ग्रान्डी भिल्ला कहाँ हो भनेर सोध्दै आउनु भन्छ।
ग्रान्डीभन्दा पछाडि कि अगाडि?
ग्रान्डीभन्दा पछाडि कि अगाडि?
पछाडिपट्टिको भिल्ला हो।
पछाडि पछिको भिल्ला।
हजुर।
हस् हस् हुन्छ, हस्, thank you.
Artist भयो।
वा, मनसँग मन जोड्ने क्रममा अब हामी जाँदैछौँ ग्रान्डी भिल्ला। कहाँ हो त्यो भने? हस्पिटल त थाहा मलाई केही थाहा छैन, टोखा अब तिमीलाई थाहा नि,
टोखा ग्रान्डी त देखेको छु, भिल्ला चाहिँ हेर्नुपर्छ कहाँ हो।
लोकेसन थाहा छ, थाहा नि
थाहा छ टोखाको, सामाखुसीबाट जाने हो, सामाखुसीबाट जाने हो।
हो। ल अब हामी एनपिपी बर्गर हाउसबाट लाग्यौँ। अस्ति यार को केटा तिमीहरूलाई यस्तो ह्यान्डसम देख्यो त्यो, कसम हेरेनौ तिमीहरूले? ए म यस्तो दामी देखियो त्यो। ल अब हामी लाग्यौँ एनपिपी बर्गर हाउसबाट। हेलो, सन्चै छौ?
म कहिले उठ्दिनँ रहन्थेँ, राति सुत्नु
हजुर, के अरे
अनि छिटै उठेर यति बेलामा कहिले उठ्दिनँ कि आज
यति बेला कहिल्यै उठ्थेन है।
हजुर, अनि हतार के गरौँ के गरौँ भनेर अनि फेरि खाना बनाउनु
ल म अब तपाईँको प्याकेज लिएर जाँदैछु, दिदीसँग कुरा गरिसकेँ होइन। अनि तपाईँ म्यारिड हो कि अनम्यारिड हो?
बाँकी छ फुल्ली।
ए ल ठिक छ, स्टोरी चेन्ज हुन पनि सक्छ भनेर के,
ए
कथा चेन्ज गरिदिन पनि सक्छु त्यहाँ गएर भनेर के।
ए हजुर, भन्नु न। अलिक मलाई कस्तो डर लागिरहेछ होइन, अब त्यस्तो भन्दाखेरि अलिकति मेन चलाइरहनु भएको छ होइन, अनि फेरि कुन रुम एकदमै डर लागिरहेको छ, मिलाएर गरिदिनु होला।
है त्यो त म मिलाइहाल्छु नि, ढुक्क हुनु न होइन। अब हामी जाँदैछौँ।
मैले म घरमा ल्याउने अनि मैले के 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 कुरा घुमाएर घुमाएर बल्ल बल्ल ओके भएको छ कि फेरि किन घरमा बोलाउने, अफिसमै बोलाउनु पर्ने यताउति भन्दै हुनुहुन्छ।
ए मैले चाहिँ तपाईँसँगै कुरा गरौँ होला भयो भनेर भनेको थिएँ। हुन्छ घर आउनु नि त भन्नुभएको थियो। अनि चिनेको साथी हो दाइ हो के केही भन्ने छ होला नि आफूले?
पहिलेदेखि चिनेको यताउति भनिरहेको छु। अनि अहिले त घर लिनुभएको मैले देखेको पनि छैन होइन, यसो भित्रभित्र मात्रै देखाइरहनु भएको छ अलिकति हुन्छ नि, घर लिएर पनि हेर्नु
भिडियो पुरा पुरा घरको भिडियो खिचेर बनाउँछु नि म है, लास्टमा लास्ट लास्ट पार्टमा सबै घरको भिडियो खिचिदिन्छु नि है।
हुन्छ भनेको छुइनँ।
ल म जाँदैछु, उहाँ गएपछि म कल गर्छु।
म्युटमा बस्नु है।
हस् हुन्छ, हस् म दिदीको कल उठाउँदिनँ किनकि दिदी म बाहिर जान्छु, सामान लिनुपर्ने छ पसलको, म सामान लिन जान्छु, फोन छैन भने म पछि कल गर्छु भनेको छु कि दिदीलाई पनि।
ए हुन्छ हुन्छ, ल ल
Thank you.
Okay ल भाइ। अब हामी जाँदैछौँ। कहानीमा ट्विस्ट ल्याइदिउँ भनेको मैले, लक्ष्मणको लागि हात मागिदिउँ कि मागिदिउँ कि जस्तो लाग्थ्यो, तर म मिलाउँछु।
मैले पनि त्यो सोचिरहेको
यसो रमासँग सेटिङ मिलाएर उसलाई नि लैजाऊँ न पोर्चुगल भन्नु पर्ला है।
हामी यताबाट जाऊँ है।
जताबाट छिटो हुन्छ त्यताबाट जाऊँ बाबु।
आज शनिबार यतैबाट गयो भने हुन्छ।
काठमाडौँको जाम खाँदै होइन, यस्तै त हो है, जाम अनि घाम खाँदै होइन।
आज त नर्मल छ किनकि स्याटरडे भएर।
ठिक छ, हामी जाँदैछौँ, केही छैन। अब सरर लाएर कथा ठिक छ। मनसँग मन जोड्ने हामी एउटा माध्यम हो तपाईँहरूको लागि। कतै खुसीका आँसुहरू देख्न पाउँछौँ, कतै खुसीले मुस्कान होइन, हाँसो, कडा हाँसो त्यो देख्न पाउँछौँ। मुमेन्टहरू धेरै प्रकारको देखिरहेका छौँ सरप्राइज गर्ने क्रममा।
किन यो जस्तो कुनै के
आजको कस्तो हुन्छ यो मुमेन्ट चाहिँ हामी हेर्छौँ, हेरौँ अब के हुन्छ होइन। ठिकै छ, जाँदैछौँ हामी चाहिँ।
हेलो।
दिदी
हजुर हजुर।
म ठ्याक्क ग्रान्डीनिर आइपुगेको थिएँ, त्यो एउटा के फुड स्टेसन भन्ने छ नि।
Police station?
हजुर, food station,
तल पुलिस स्टेसन त कहाँ
क्रन्ची फुड।
crunchy food station.
त्यहाँ सोध्नु न, मिलन त्यो गेट कहाँ भनेर सोध्नु न।
के गेट भनेर भन्नुभयो दिदी? मिलन गेट,
मिलन, मिलन चोक।
मिलन टोल। हस् हस् दी,
हजुर, त्यहाँबाट अलिकति।
हस् हस् दी, मिलन टोल छिरेँ म।
त्यहाँबाट सिधै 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 माथि आउनु त लेफ्ट साइडमा।
आउँदैछु मासतिर मासतिर।
यो स्कुल
माथि आउनु अनि सानो पुल आउँछ, अनि त्यहाँ ग्रान्डी भिल्ला भनेर बोर्ड देख्नुहुन्छ, अनि त्यति आउनु।
एउटा स्कुल, एउटा स्कुल रहेछ नि है यहाँ है।
काठमाडौँ विद्या कुञ्ज,
अलिकति सिधै आउनु हजुर, अझै माथि।
काठमाडौँ विद्या कुञ्ज।
एउटा पुल आउँछ अनि त्यसपछि ग्रान्डी भिल्ला।
त्यो उकालो उकालो बाटो आउँछ, त्यहाँबाट चाहिँ राइट हेर्दै हेर्दा
ठ्याक्कै ग्रान्डी भिल्लामै आउने हो दी।
बोर्ड देख्नुहुन्छ। हजुर, त्यो गेट छ।
हस्, thank you. घर नम्बर तिमी हामी तिनजना जानु। हजुर, अब हजुरले त चिन्नुहुन्न है। त्यही त।
गाडी माथि माथि राख्नु। के गर्नु?
के भन्छ उसको भन्नाले के?
ब्रिड चाउचाउ हो।
ए
टोक्दैन क्या?
क्या मजा, मैले त फर्स्ट टाइम देखेको।
के मैले पनि देखेको थिइनँ त।
हजुर, खासै देख्दैन।
यो त नेपालमा धेरै छैन होला।
छैन, यो बाहिरबाट मगाएको।
अँ त नि त्यही त।
आ नयाँ मान्छे
डरै लाग्छ।
कस्तो?
अँ
सान न।
ए
वर्ल्ड कप हेर्न त खतरा हुँदो रहेछ टिभीमा त।
सोनीको रहेछ है।
अफिसमै उहाँ त शनिबार हो, यतिकै तपाईँ रमा चिनेको भएर आउनु नि त भनिदिएको, नत्र अफिसमै सबै कुरा बुझ्दा आउँछ।
ए अँ हजुर, त्यही त, ठिक छ, होइन ठिक छ।
बस्नु न, बस्नु न यता, म यता बस्छु।
के अरे अब रमाले भन्थ्यो, अनि मेरो भाइ चाहिँ अस्ति रिसेन्टली 2 हप्ता जति भयो दुबईबाट आएको।
ए हजुर,
अब एकचोटि युरोप ट्राई गरौँ कि भन्ने सोचेको थिएँ।
ए
अनि उसलाई चाहिँ एकचोटि मेरो दिदीलाई भेट्नु न, मेरो दिदीहरू पनि मेन पावर छ होइन, एकचोटि भन्ने हिसाबले चाहिँ के छ होला पोर्चुगलतिर होइन युरोपतिर भन्ने हिसाबले हो।
ए
अनि अब डकुमेन्ट्सहरू के कस्तो चाहिन्छ, क्वालिफिकेसन कति चाहिने हो होइन,
सानो क्वालिफिकेसन चाहिँ त्यस्तो चाहिँदैन, डकुमेन्टमा त्यही पासपोर्ट चाहिने हो, लाइसेन्स चाहिने हो।
वर्किङ भिसै हुन्छ कि कस्तो?
त्यहाँ डेलिभरी बोयको लागि अहिले यस्तो डाइरेक्टै पोर्चुगल त छैन, माल्टा जाने, माल्टाबाट पोर्चुगलसम्म पुऱ्याइदिन्छ।
माल्टा भनेको त
पोर्चुगल र माल्टा नजिक नजिक त हो नि।
युरोपै माल्टाबाट नजिकै हुन्छ,
सेन्जोङ नै हो के अरे होइन,
सेम नै
ए
सेन्जोङ नै हो।
सजिलो हुन्छ भन्नु त।
तर माल्टामा चाहिँ कति समय बस्नुपर्छ फेरि त्यसको लागि चाहिँ?
सेन्जिङ हुन्छ।
त्यहाँ कति धेरैमा 1-2 महिना होला।
1-2 महिनापछि चाहिँ उता प्रोसेस गर्न पाइन्छ?
कति विक्स हो भन्छ मलाई भित्र।
त्यहाँको टेम्पोररी आइडी पाएपछि जानु पाउँदो रहेछ कि है?
त्यो कार्ड त जाने बित्तिकै 1 विक हो भन्छ नि त। त्यहाँ त छिटो, पोर्चुगलमा त ढिलो भन्छ, त्यो कार्ड पाएपछि अनि जाने।
अहिले त बेसी त्यो साइप्रसतिरबाट नि पोर्चुगलतिर छिर्दो रहेछ नि।
साइप्रसबाट अहिले त जहाँबाट पनि छिर्छ, पोर्चुगल डाइरेक्ट चाहिँ अलिक
अँ ए हो है,
पोर्चुगल।
गाह्रो छ।
भनेपछि डाइरेक्ट चाहिँ
अहिले चाहिँ जाँदै जाँदैन डाइरेक्ट त।
कति जति टाइम लाग्छ दिदी?
5-6 महिना त लाग्छ।
5-6 महिना लाग्छ बस्ने। अब 5-6 महिना हल्लेर बस्ने।
हल्लिएर बस्नुपर्ने भयो।
घुम्ने नि नेपालमा।
अनि हाम्रो के त्यसमा डकुमेन्ट्स चार्जहरू के के गर्नुपर्छ पहिला चाहिँ?
नानी एडभान्स लिनुहुन्छ, मलाई त फिल्डमा अब सरले गर्नुहुन्छ प्रायः होइन, मेरो त
हजुर, ए
ए ए ए ए यस्तो हो,
छुट्टै हो, त्यही भएर अफिस आउनु भनेको होइन, अलि
अँ
खास हामी अफिस नगएको चाहिँ किन भन्दाखेरि तपाईँ नजिक भयो नि त हाम्रो लागि त,
बुझेको हो रमाको कारणले।
अँ त्यो कारणले चाहिँ।
रमा भनेपछि त तपाईँ नजिक भयो नि त, अनि तपाईँबाट आउँदाखेरि हामीलाई केही हुन्छ नि त भन्ने सहुलियत हुन्छ भन्ने कुराले त्यो हिसाबले चाहिँ हामी खास यहाँ आएको हो।
हो बुझिसक्यो भने
यहाँ बुझिसकेपछि अफिस पनि जाने भनेर खास त्यो हो।
म अफिसमा भनिदिन्छु नि त रमाको यस्तो छ भनेपछि सजिलो हुन्छ, उहाँले चिन्नुहुन्छ।
अँ तपाईँले त्यो भनिदिनुहोस्, त्यो भयो भने सजिलो हुन्छ होइन।
युकेतिर के कस्तो छ दिदी?
हजुर,
युकेतिर पनि छ?
युके सिजनल पनि।
युके चाहिँ गर्दैन होला,
छैन है अहिले त्यो डाइरेक्ट भन्नाले यताउता के छैन त्यस्तो?
छैन। अब छैन, किन लोको
नानी कि बाबु?
उसको छोरा,
ए
ए
मेरो बहिनीको छोरा।
ए रमा गएको त कति भयो?
अङ्कल नमस्ते गरिदेऊ।
थुप्रै भयो है, 4
रमाको त धेरै भयो त, 3-4 वर्ष भइसक्यो।
भनेपछि 4 वर्ष दिदीबहिनी भेट भएन।
छैन नि। नलो छान नलो
धेरै मिस हुन्छ होला है बहिनी।
हुन्छ नि, भिडियो कलमै चित्त बुझाउने।
ए
4 वर्ष भनेपछि त
ए अनि किन जाने?
हुन त अब सोसल मिडियाहरू छ होइन, सोसल मिडियाले गर्दाखेरि
अहिले त टाढा भयो नि।
भाइ पनि त्यही छ, भाइ र ऊ सँगै गएको।
ए
यसपालि आउने भने चाहिँ भाइ चाहिँ आउँछ कि भए, उसको चाहिँ अलिकति कामले त्यहाँ अलिकति मिल्दैन।
ए यस भौगोलिक दृष्टिकोणले टाढा भएकाहरूलाई सोसियल मिडियाले नजिक चाहिँ बनाइदिएछ।
नजिक चाहिँ त्यही छ,
लगभग हिसाब किताब भन्नाले हुन्छ नि कति जति खर्च लाग्छ होला
लागत चाहिँ कति जति लाग्छ?
लाग्छ होला 13-14 जस्तो लाग्छ होला।
पोर्चुगलको लागि लगभग 13-14 है।
सानो अहिले म फाइन गर्छु।
फिक्स चाहिँ फिक्स नै हुन्छ, कन्फर्म हो?
हाम्रो कन्फर्मै हुन्छ,
उताबाट भिजा रिजेक्ट हुने चान्सेस चाहिँ हुँदैन?
हामी युरोपै अलिक स्पेसल हुँदैन।
अनि भिएफएस गर्न चाहिँ इन्डिया जानुपर्छ कि यतैबाट हुन्छ?
त्यो चाहिँ यहीँबाट पनि छ अहिले चाहिँ।
हो। अनि
पहिले रमाहरूको पालामा चाहिँ इन्डिया जाने गर्थ्यो होइन, अहिले चाहिँ यहाँबाट गर्छ सेटिङ गरेर।
हजुर, ए त्यसको लागि हाम्रो सुरुमा चाहिँ के चाहिन्छ?
त्यसको लागतले गर्दा पनि
पुलिस रिपोर्टहरू चाहिन्छ कि चाहिँदैन? मेडिकल रिपोर्ट, पुलिस रिपोर्ट केही पनि चाहिँदैन?
सुरुमा केही पनि चाहिँदैन, कता कता अफर लेटरहरू आउँछ नि त, त्यसपछि चाहिँ आउँछ।
हजुर हजुर,
पर्मिटहरू झरेपछि चाहिँ अब जाने बेला स्योरै हुन्छ।
जबहरू स्योर हुन्छ दिदी है?
अहिले चाहिँ डेलिभरी बोयमा भन्नुभयो,
त्यसमा पनि छ, अरू अरू पनि के के अब आइरहेछ नि त।
डेलिभरी बोयमा त फेरि लाइसेन्सहरू यताउता
अहिले
ड्राइभिङ लाइसेन्सहरू चाहिने हुन्छ?
ड्राइभिङ,
नेपालको चाहिन्छ हामीलाई त, नेपालको भयो भने सजिलो हुन्छ।
तिम्रो त फेरि गाडीको त छैन।
बाइक लाइसेन्स? गाडी हो कि बाइक?
बाइक अब जस्तै डेलिभरी हुन्छ नि त, घरमा खानेकुराहरू बोक्ने
बाइकको होला होइन?
सेक्युरिटीको हुँदैन।
त्यस्तो।
तिमीलाई त सेक्युरिटी
सेक्युरिटी अनि होटल रेस्टुरेन्ट
अब
भएदेखि ठिक हुन्थ्यो क्या,
साइडतिर।
अहिलेको लटमा हाम्रो त्यो गरिरहेछ, अर्को लटमा के आउन सक्ला होइन, त्यो अनुसारले
ए
सेक्युरिटी भए ठिक हुन्थ्यो क्या तिमीलाई त है।
एक्सपिरियन्स चाहिँ उहाँको सेक्युरिटी
भन्नाले दिदी फिक्स जब है, वहाँ गएर त्यही गर्नै पर्ने कि हामीले जब चेन्ज गर्न सकिन्छ?
जब चेन्ज गर्न सकिन्छ त्यहाँ, सजिलो।
सकिन्छ है।
जान छिर्नु मात्रै एउटा डकुमेन्ट यस्तो भनेर जानु पऱ्यो नि त।
त्यहाँ पोर्चुगलको फेरि हाम्रो एउटा दाइ छ क्या, त्यो दाइ चाहिँ नेपालीहरूको उसको हो कि के गुरुङको उसको हो, अध्यक्ष हो क्या, विकास गुरुङ भन्ने।
ए
भनेपछि पासपोर्टहरू अहिले चाहिँ के के बुझाउनु पर्छ हामीलाई?
पासपोर्ट मात्रै हो,
पासपोर्ट पैसा त अहिले बुझाउनु परेन होला अलिअलि।
पासपोर्ट मात्रै भयो त। अनि त्यो उस चाहिँ तपाईँहरूले बनाइदिनुहुन्छ
के
ल्याएको छ भयो नि अलिअलि त।
के अरे सिबी चाहिँ त्यही
अलिअलि त धेरै
सबै हामीले गर्ने, केही गर्नै पर्दैन।
दुबईबाट कमाएर ल्याएको होला नि भाइ, कति दाइलाई दुःख दिन्छ यार होइन। अब विषय लगाएपछि कन्फर्म भएपछि
अब 10-12 वर्षपछि आएको, अब कोही केही थाहा छैन है नेपालमा के कस्तो भएछ।
त्यस्तो बस्नुहुन्छ त
दुबई उता त्यत्रो बस्यो,
दाइ अब दाइलाई भन्नु बिचरा फेरि
भाइ। पानी कोकहरू ल्याइदिनु।
दाइलाई होइन
होइन, पानी मात्रै, पानी मात्रै,
पानी मात्रै भयो हुन्छ।
पानी ल्याउँछु टेन ग्लास।
भर्खरै खाना खाएर आएको हामी।
पानी मात्रै, खाना खाएर अनि हामी हिँडिहालेको। जे होस् पासपोर्टहरू त ल्याएको छौ है, भनेपछि त्यो अफिसमै गएर छोडौँ, उहाँले
पासपोर्ट ल्याएको छु।
भोलि सन्डे पनि हो, अफिस खोल्छ।
भनिदिनुहुन्छ होइन। भोलि गरौँ।
हजुर
सामखुसी यहीँ नजिकै हो अफिस, त्यहाँ
अनि 1 लाख जति त ल्याएको छौ होला,
हजुर।
लागत चाहिँ कति 14 भन्नुभयो, 13 14।
13-14।
13-14 त्यस्तै हुन्छ, अब मिलाएर गरौँ न।
त्यो हामीले त्यो कसरी बुझाउनु पर्छ त्यो? अब जस्तै अहिले अलिकति भिजा आएपछि बुझाउने हो
भिजा आएपछि वर्क पर्मिट आएपछि कि
पर्मिट आएपछि दिनुपर्छ 50%, अहिले चाहिँ एडभान्स दिनुपर्छ।
कि?
कति दिनुहुन्छ सरले मलाई त थाहा हुँदैन।
हो।
ए ए ए
अनि त्यसको उयो भाउचर हामीलाई नै दिनुहुन्छ, त्यो हामीले बुझाइन्छ नि पैसा
के को बुझ
रिसिप्ट के
रसिद त
रिसिप्ट रसिद
पेमेन्ट?
ए त्यो त भइहाल्छ।
आइहाल्छ नि यार, त्यो त आइहाल्छ।
होइन? त्यो काहीँ काहीँ चाहिँ त्यो चेकै दिँदो रहेछ क्या मान्छेले, हामीले नि चेक दिनु क्यास दिन्छ, उहाँहरूले चाहिँ चेक नै दिनुहुँदो रहेछ क्या 3 महिनाको त्यो ग्याप राखेर। त्यो अस्ति मेरो एउटा मेरो साथीले नि
चेक त हामीले दिने गरेको छैन। तपाईँहरूले अब दिनु हाल्नुहुन्छ अरे भौचर चाहिँ तपाईँ राख्यो भने त्यही भइहाल्यो।
हजुर।
माल्टाको लागि गरिरहेको रहेछ, अनि उसले चाहिँ क्यास दियो, उसले चाहिँ चेक दियो रहेछ क्या, इनकेस त्यो भएन भने चाहिँ भनेर ब्याकअपको लागि चाहिँ कि।
त्यस्तो चाहिँ गर्दैन, चेक सेक दिने काम चाहिँ हामीले
भनेपछि
हो
गर्दैनौँ।
अफिस चाहिँ कहाँ दिदी?
यहीँ सामखुसीमा छ, अल नेपाल हस्पिटल
सामा ए अल नेपालको हस्पिटलको त्यो भित्रपट्टि हो, त्यो ठ्याक्कै जाने बाटोको यता लेफ्ट साइडतिर हो।
ठ्याक्कै कहाँनिर
के छ नाम?
फिस्टेल भन्दा अलिक यता
अफिसको नाम दिदी?
राजधानी।
राजधानी।
तपाईँले थाहा पाउनुहुन्छ, तपाईँ यतै बस्नुहुने हो?
म यहीँ उसमा बस्छु, चेकपोस्ट बस्छु।
उता थानकोट।
पानी लिनु छैन?
ए हुन्छ।
जस बहिनीको याद चाहिँ बेसरी आउँछ दिदी,
किन नआउनु, मुटु फुट्दै गरी आउँछ नि।
4
मुटु फुट्ने गरी याद
फेरि
वर्ष भनेको त धेरै
आउँछ
मिल्दैन, हामी धेरै मिल्ने क्या, साथी जस्तो पनि हो,
हो नि है। हजुर
हजुर। मसँग नि लास्टै मिल्छ फेरि, एकदम संस्कारी छ नि त ऊ फेरि, अनि हामी बेस्ट फ्रेन्ड जस्तो होइन, अनि एकदम संस्कारी के, अनि मजा लाग्छ होइन।
एकदमै मिल्छ नि त। अँ ऊ त हामी भन्दा नि एकदमै।
अनि उसले भनिसकेपछि अनि मलाई नै
पानी लिनु
हुन्छ।
100% भयो नि त, विश्वास
हुन्छ।
आऊ सानो।
भयो होइन। अनि फेरि उसले भन्दै थियो त्यहाँ अब जानु गइसकेपछि 4 वर्ष भयो नभेटेको होइन, यसो 4 वर्षको कुराहरू पनि गर्नु मलाई नि बेसरी याद आउँछ दिदीको भन्ने थियो कि होइन।
ए
अनि त्यो भएर चाहिँ होइन लिन्छु दिदी।
हुन्छ।
पानी
अनि त्यो भएर चाहिँ अन्त अब हामी त्यही गर्छु दिदी, मान्छे अफिस जान्छु भोलि, कन्ट्याक्ट गरिदिनुहोस्, अलिकति सकेसम्म डिस्काउन्ट भनिदिनु है है।
मलाई पनि ए त्यो त भइहाल्छ नि, भोलि काम होस् न।
अनि त्यसपछि
डिस्काउन्ट भयो भने हामी अरू पनि छ साथीभाइहरू होइन, उहाँहरूलाई नि इन्फर्म गर्छौँ नि त, यहाँबाट गर्नु एप्लाई गर्नु भन्दाखेरि चाहिँ।
ल ठिक छ, एकचोटि अब रमासँग नि बोल्नुहोस्। हामी पोखरादेखि मनसँग मन जोड्नको लागि तपाईँहरू समक्ष आएको हो होइन, सरप्राइजको प्याकेज लिएर आएको हो होइन।
अँ हाँसिरहेको। अँ
हामी यो प्रोसेस चाहिँ एउटा स्टोरीको लागि मात्र हो होइन, तपाईँहरूलाई धेरै मिस गरेको कारणले गर्दाखेरि है बहिनीले पठाएको सरप्राइजको प्याकेज हो है,
बहिनीले पठाएको तपाईँलाई धेरै धेरै याद आएर।
बहिनीले
हजुरको बहिनीले पठाएको सरप्राइजको प्याकेज हो। रमा यहीँ छ मसँग होइन,
एक्ज्याक्टली चाहिँ त्यो प्रोसेसिङको लागि होइन,
ओइ
हामी अप्लाई गर्न आएको होइन
अप्लाई गर्न होइन।
होइन,
यहाँ रेकर्ड भइरहेछ कि।
क्यामेरामा कैद छ होइन। माया दिन आएको हामी, बहिनीको माया दिदीको लागि धेरै मिस गरेर 4 वर्ष भयो दाइ भनेर उसले यति भन्थ्यो मलाई।
धेरै मिस गरेको छ हजुरलाई होइन, त्यही भएर।
बोल्नुहोस् अब, बोल्न त तपाईँहरू बोल्नुहुन्छ होइन।
तर नक्कलीलाई तँलाई म चाहिँ पुरै फेरि।
सामान जान्दै
4 वर्ष भयो होइन मेरो दिदीसँग भेट नभएको दाइ।
ल फोन गरौँ न त्यसलाई, फोन छैन
ल न, पोखराबाट हो हामी, पोखराबाटै हो हामी।
तपाईँहरू पोखराबाट नै होइन?
त्यसको गाडी पचाइरहेको छ।
मनसँग मन जोड्ने भनेर हामीले युट्युब च्यानलमा प्रोग्राम गर्छौँ होइन, टिकटकमा हामी अलिकति भाइरलै छौँ।
छ्या यो मेन त्यो कुरा चाहिँ नराख्नु है फेरि।
दामी कुरा छ त।
ए कथा हो यो, केही फरक पर्दैन तपाईँलाई, किन त्यस्तो
त्यही त रमाले घरमै बोलाउनु न भन्छ मलाई, घरमै भन्छ। किन अफिसमा नबोलाउने, बाहिरको मान्छे किन घरमा भने उसको जितले मात्रै हो मैले कुरा।
होइन, हामी चाहिँ तपाईँले फेरि अफिसै जानु भन्नुभयो नि त होइन, तपाईँसँगै आउँछु पहिला भनेर त्यसरी स्टोरी, यो चाहिँ स्टोरी बनाएको हामीले है, एकदम यो माया सम्झेर होइन।
त्यही त जिद्दी गरेँ नि त। तँलाई केटी
यति मिस गर्दो रहेछ बहिनीले होइन, 4 वर्ष भयो दाइ मलाई एकदमै मिस भएछ मेरो दिदी होइन भनेर चाहिँ उसले चाहिँ सरप्राइज हान्नु।
नक्कली कस्तो होला ए कस्तो प्र्याङ्क गरे है।
माया माया प्र्याङ्क भन्दा नि सरप्राइज।
सरप्राइज त्यो।
त्यो तपाईँले कति माया गर्नुहुन्छ, मलाई डाउट चाहिँ लागेको थियो, त्यो क्यामेरा जस्तो नि लागेछ फेरि होइन।
ए
आयो।
आया।
अन्त अझै 6 वर्ष आउनु पाउँदैन नि त, 2 वर्ष। अनि कस्तो अस्ति के भन्छ, तपाईँको बर्थडेमा गर्नु मन थियो तर मै बिजी भएँ नि त, घन्टै गर्नु पनि पाएन।
त्यो त म आइहाल्छु नि उतै अब।
अनि त्यसपछि मैले प्लान गरेको।
लु।
डल कुन चाहिँ हो?
अँ डल पनि लिएर आइदियो,
कुन चाहिँ हो?
कुनको
रेड लिएर आइदियो।
यो है।
होइन, अब अर्को कलर लिएर आइदियो, अर्को कलर राम्रो छ।
मलाई त नि कस्तो टेन्सन भयो है, मलाई टेन्सन भयो है।
तपाईँको बर्थडेमा गर्ने भनेको ऊ अलिकति उसको टाइमिङ मिलेन के, त्यो भएर चाहिँ अहिले हामी आएको हो क्या।
टाइमिङ बिजी।
ल thank you नानी, लभ you.
दिदी बहिनीको माया हो नि।
हिजो मलाई त्यही भन्थ्यो कि यसले, मेरो पोखरामा दाइ हुनुहुन्छ।
अँ मैले सिकाएको स्टोरी, यसो यसो भन तिमीले होइन,
अँ।
ब्लू कलरको
अँ यसो यसो भन अनि यसरी म जान सजिलो हुन्छ भनेर मैले सिकाएको हो।
म चाहिँ अफिसमा जान्नु न भन्छु, फेरि होइन घरमै भन्छ, यसले नि घरमै बोलाउनु भन्छ।
दिदी, हजुरको साथी पनि है।
आमा म उकालो खेलेको बस्नु।
बहिनीको तर्फबाट, बहिनीको तर्फबाट है।
त्यही त
ए त रुन्छ कि है म त रुन्न।
ल म आउँछु ल।
रमा ठिक छ? रमा पो रोयो त उता,
त्यही हो नि।
लाग्यो।
बहिनी पो रोयो त उता।
हो,
बिचरा हिजो यस्तो भन्नाले म एकदम मिस गरेको छु दाइ भन्ने होइन।
अब 6 वर्षमा भेट्छु नि त, अझै 2 वर्ष बाँकी छ।
2 वर्ष अझै।
गर्नु मन थियो, आफ्नो बिजनेसले सबै बिजी बिजी भयो नि त, अनि टाइमै दिनु सक्दिनँ घरमा।
त्यही त,
अनि आज यस्तो
ठिक छ, यो सम्झाइ विशेष मान्छेलाई विशेष दिनमा सम्झना नै ठुलो कुरा हो क्या।
लाइफमा बिर्सिँदैन यस्तो त।
यस्तो झन् लाइफमै बिर्सिन सरप्राइज हानेको घरमै आएर उहाँ क्यान्डिडेट पनि लिएर आएको छु पोर्चुगल जाने।
पोर्चुगल जाने।
मैले बोलेको थिएँ। तपाईँहरू के च्यानलमा छ, केमा हाल्नुहुन्छ?
युट्युब च्यानल स्टेसन भनेर, टिकटकमा आयुष स्टेसन भनेर।
च्यानल स्टेसन भन्ने छ, टिकटकमा पनि छ, आइस स्टेसन।
ल मैले मेरोमा नि एड गर्छु,
मैले
हुन्छ हुन्छ हुन्छ, हेर्नु न, लिएर आउनु न मोबाइल।
सब्सक्राइब गर्छु ल।
तपाईँहरूले घर किन्नुभएको अहिलेसम्म देखेको छुइनँ नि त घर।
ए यो घर खिच्ने, खिच अहिले हामी घर
घरको भिडियो बनाइदिने, लास्टमा एउटा भिडियो बनाइदिनु पर्यो घर।
सबैभन्दा ठुलो कुरा तपाईँले घर किन्नु पनि प्राउड फिल हो। अनि अहिलेसम्म घर पुरा देखाउनु भनेको छैन नि त, आँखा रुनु आउँछ। अनि त्यही भएर सरप्राइज पनि गर्नु मन पऱ्यो कि।
अँ।
आज हामी सब घरको भिडियो खिचेर त्यो सब च्यानल स्टेसनमा पोस्ट हान्छौँ है रमाको लागि।
हस् हुन्छ।
नक्कली।
हामी फेरि दिदी बहिनी जस्तो होइन, हामी एकदम साथी जस्तो।
हामी म पोर्चुगल आउने भएर ढुक्क बस्नु नआत्तिनु अब।
हामी होटलमा
हामी आउँदैछौँ
अब
पोर्चुगल आउने स्योर भयो।
भेट्नलाई।
भयो।
पोर्चुगल पठाउने बेला भइसक्यो अब।
अँ
अनि कस्तो लागिरहेको छ।
मेरो मैले भाइ त्यो सब्सक्राइब हेरौँ न त्यहाँ च्यानल। मैले यस्तो देखेको छु कि देख्न त, तर
हुन्छ।
नेपालमा हामी मात्रै हो, त्यही हो, त्यो जुन देख्नुभयो त्यो हामी नै हो,
अँ, अहिलेसम्म अरू कोही पनि छैन त्यस्तो गर्ने।
जुन देख्नुभयो त्यो हामी नै हो। नेपालमा अरू कोही पनि छैन।
तपाईँ हो कि क्या एउटा मैले देखेको छु कि
मै हो,
उहाँ अँ
त्यो गाडीमा अब लगेर यस्तो।
मै हो। अँ गाडीमा त्यही गाडी हो, त्यही गाडी हो।
हो हो।
हाँसो हेर्नु न, ठ्याक्कै लागेन र।
लाग्यो मान्छेले अलिक मास्क लाग्नु लाग्यो गर्नुभयो तपाईँले अनि।
मास्क त लाउनु पर्यो त, अनि चिन्नु भयो भने त अनि फेरि झ्याउ भएन।
मास्क त अनि नलाइदियो हो, पहिले मैले देखेँ भनिदिनु भयो भने त फेरि हुँदै हुँदैन नि, सरप्राइज नै हुँदैन नि फेरि।
के भन्नु भयो?
यही हो सबै हाम्रो दिदीहरू।
हजुरको मैले एउटा भिडियो चाहिँ हेरेको छ, हो यो डल दिएको समथिङ के हो,
अस्ति एयरपोर्टको थियो, अनि फेरि पोखरा थियो, मोरङ, लेटाङ।
हामी मोरङ, इलाम होइन थुप्रै ठाउँ पुग्यौँ नि।
मैले यो चाहिँ हेरे जस्तो लागेको क्या पक्कै।
ल रमा, म पहिला सब घर भिडियो खिच्छु होइन।
मास्क
हस्, thank you दाइ, thank you.
ल है, हस्।
पछि कुरा गरौँ।
पख्नु न तपाईँलाई। ल धन्यवाद।
कस्तो लाग्यो सरप्राइज?
एकदमै नसोचेको होइन, एकदमै रमाइलो। दुःख कस्तो
अब यस्तो गर्नु न, 6 लाखमा पठाइदिनु न पोर्चुगल।
अब त फ्रीमा पठाइदिन्छु।
फ्रीमा होइन, ल 6 लाखमा पठाइदिनु।
पप्पी
सान
सान यो वाउ के हो नि त। अब चाहिँ घर आउँदैन, राजधानीमै आउँछ।
घरमै आउने भन्छ है हुन्छ, रुहरू चाहिँ यत्तिकै भताभुङ्ग छ।
यता माथि माथि नि हुन्छ माथि। अनि ठिकै छ, म नर्मली बाहिरबाट।
भेटहरू चाहिँ।
रमाको दिदीको घर।
रमाको दिदीको घर। ल हेर्नुहोस्, यहाँ चाहिँ माथिल्लो कोठा हो यो चाहिँ। यो बाहिर टेरस भयो, यो बाहिर टेरस, यतापट्टि चाहिँ छिमेकीहरू हुनुहुन्छ उहाँहरू।
लाग्छु पानी
अनि यो चाहिँ एउटा बेडरुम, यो चाहिँ एउटा बेडरुम भयो, मास्टर बेडरुम। अनि यता चाहिँ अर्को बेडरुम भयो। उहाँहरूले चाहिँ अलिकति यो शनिबार भएको कारणले गर्दाखेरि सबै धोइधाइ गर्नको लागि गर्नुभएको छ। यता चाहिँ वासरुम भयो, वासरुम। यता चाहिँ तपाईँको बाल्कोनी छ यहाँ चाहिँ। अनि यो चाहिँ टक्क फेरि यहाँ चाहिँ वासिङ मेसिन छ। अनि यो चाहिँ फेरि माथि जाने टपमा जाने ठाउँ, टपमा चाहिँ यस्तो छ यो टपको भ्यू यहाँबाट हेर्दाखेरि चाहिँ हजुरको। यता चाहिँ लुगा सुकाउने ठाउँ भयो, यता सबै यस्तो छ। यता चाहिँ यो टप भयो, अनि टपबाट यता ट्याङ्की, यता सोलर, यता चाहिँ भ्यूहरू। ल हेर्नुहोस् सबै ग्रान्डीको भाटभटेनी, यता यो ग्रान्डी हस्पिटल, सबै हेर्नुहोस् भ्यू। ल सबै एकदम रमणीय छ ठाउँ। ल हजुरको लागि यो भिडियो बनाइयो है। ल यो चाहिँ पेन्ट्री भयो, यहाँ चाहिँ यो भर्याङ नर्मली चाहिँ यही नै हो। ल
जान्छु है।
पुग्यो, हेलो गरिदिउँ ल पुग्दा।
यता चाहिँ किचन भयो।
हाई गरिदिनु ल।
ल
किचनमा हाम्रो बाबुले आज के पानीपुरी बनाउँदैछ।
बाबुले आज पानीपुरी बनाउँदै हुनुहुन्छ यहाँनिर किचनमा।
ल बाई गरी सानो। ल
बाई गरिदिनु सानो।
Bye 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 bye
कसले दिएको?
miss you छ्यामा भन।
bye.